नेपाल निजामति कर्मचारी सङ्गठन, जसको एउटा गौरवपूर्ण इतिहास छ, सङ्घर्षको इतिहास छ, बलिदानको इतिहास छ, अप्ठ्याराहरूसँग जुधेको इतिहास छ, सफलताहरू प्राप्त गरेको इतिहास छ। नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेको इतिहास छ। यस्तो एउटा महत्त्वपूर्ण सङ्गठन जसले नेपाली जनतालाई निस्वार्थ भावले सेवा गरेको इतिहास छ। के भयो साथीहरू त्यहाँ? यस सङ्गठनको त्यो गौरवपूर्ण इतिहास बोकेको सङ्गठनको 12औं महाधिवेशन आज यहाँ उद्घाटन सत्र सिद्धिन सिद्धिन लागेको छ। उद्घाटन भइवरिकन र यस अधिवेशनले आफ्ना जिम्मेवारीहरू, अधिवेशनका जिम्मेवारीहरू सफलतापूर्वक सम्पन्न गरेर यो अधिवेशन पनि सम्पन्न होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। यो शुभकामना मेरो तर्फबाट हो, नेकपा एमालेको तर्फबाट हो, देशभरिका नेकपा एमालेको तर्फबाट हो, देशभरिका कर्मचारीहरूको तर्फबाट हो र सबै नेपाली जनताको तर्फबाट हो। त्यसकारण तपाईँहरू भव्य ढङ्गले सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यस कर्मचारी सङ्गठनको इतिहास सङ्गठित रूपमा नेपालको राजनीतिक आन्दोलनका हरेक मोडहरूमा कहिले असङ्गठित रूपमा प्रस्तुत हुँदै आयो, तर पछि 46 सालको आन्दोलनदेखि यो प्रत्यक्ष रूपमा प्रकट भयो र त्यसरी यसले योगदान पनि गर्यो। 47 सालको अन्त्यतिर आइपुग्दा यस सङ्गठनलाई समाप्त पार्ने षड्यन्त्र भयो र कर्मचारी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने कुरा भयो। 48 साल असोजमा, असारमा 48 साल असोजमा पहिलो चुनावपछि नै मदन भण्डारीले मेरा हातमा दुईटा बम छन्, एउटा कर्मचारी एउटा अर्को को भने विद्यार्थी हो, दुईटा बम छन् भनेर भने भनेर कर्मचारीहरूमाथि लखेटी लखेटिकन प्रहार गर्ने, निष्कासन गर्ने, निलम्बन गर्ने, दुर्गम सरुवा गर्ने, अपाइकमा सरुवा गर्ने, दुःख दिने, भर्सक आफै जागिर छोडोस् नछोडे प्रगतिशील खालको र परिवर्तनको पक्षमा रहेको देशभक्तहरू जति लखेटी लखेटी सिद्ध्याउने प्रयास भयो। त्यो एउटा भयानक आक्रमण थियो कर्मचारी सङ्गठनप्रति र त्यो कर्मचारी सङ्गठनमाथिको आक्रमण कर्मचारी सङ्गठनका विरुद्ध मात्रै थिएन, त्यो देशभक्तिपूर्ण परिवर्तनकारी आन्दोलनको विपक्षमा थियो र त्यसलाई सिद्ध्याउने षड्यन्त्र थियो। एक ढङ्गले अघोषित रूपमा प्रतिबन्ध लाग्यो। हरेक कार्यालयमा कर्मचारी सङ्गठनको मान्छे अरूलाई छुट हुन्छ तर यो कर्मचारी सङ्गठनले छुट पाउँदैन थियो, छानी छानिकन। र कोही नेतासँग नाता साता पर्छ कि कतैबाट 7 पुस्ता 13 पुस्ता 15 पुस्ताभित्र 25 पुस्ताभित्र कतै पर्छ कि खोजी खोजिकन प्रहार गरिन्थ्यो। त्यस्ता सङ्घर्षहरूबाट तपाईँहरू गुज्रिँदै आउनुभएको छ।
र त्यस्ता परिस्थितिहरूलाई तपाईँहरूले पराजित गर्दै आउनुभएको छ। 2047 साल पुसको महिनामा एउटा गोप्य सम्झौता हामीले पनि वार्तामा पठाएका थियौँ, तर हाम्रो पार्टीको तर्फबाट झलनाथ खनालजी वार्तामा जानुभएको थियो र नेपाली कङ्ग्रेसको तर्फबाट मार्शल जुडुम साक्य हुनुहुन्थ्यो। उहाँहरूले कर्मचारी सङ्गठन सिद्ध्याउनेतिर सहमति जनाउनु भएछ। अलिक पछि हामीले थाहा पायौँ र त्यस उहाँहरूको सहमतिको त्यस कुरालाई अस्वीकार गरेको र त्यसलाई मानेनौँ हामीले र हटाइदियौँ। त्यसपछि चैतमा कर्मचारीहरूले ठुलै आन्दोलन गर्नुभयो। निर्वाचन आउँदै थियो र निर्वाचन बिथोलिन्छ, निर्वाचन गराउन गाह्रो हुन्छ, कर्मचारीले साथ दिएनन् भने भनेर। कर्मचारी पनि अहिले जस्तो बोल्न डराउने, देखा पर्न डराउने, वैयक्तिक स्वतन्त्रताको पनि प्रयोग गर्न हिचकिचाउने त्यस खालका अलिक थिएनन्। अलिक जिउँदा जाग्दा भर्खर आन्दोलनबाट आएका जिउँदा जाग्दा खालका र कर्मचारीलाई छुनु चलाउनु भनेको त्यति सस्तो नहुन सक्छ है भनेर कोही पनि छुन चलाउनभन्दा अगाडि एकपल्ट दुईपल्ट होइन तिनपल्ट कम्तीमा विचार गरेर मात्रै छुने चलाउने जान्थ्यो। र चैतमा एउटा सम्झौता भयो, चुनावपछि तपाईँहरूका माग पुरा गर्छौँ भनेर। चुनाव के सिद्धिएको थियो त्यसपछि त परशुरामको बञ्चरो लिएर फर्सु हुन्छ नि ती लामो धार भएको त्यस्तो लिएर सरकार आइपुग्यो। धेरैलाई निकाल्यो, धेरैलाई कारवाही गर्यो, धेरैलाई दुःख दियो, शिक्षकहरूलाई निकाल्यो, अपदस्थ गर्यो र तर पनि कर्मचारीहरू हार्न मानेन। कर्मचारीहरूले जितेर आफ्नो सङ्गठन ल्याए, कायम राखे, बढाए र यो सङ्गठन एउटा मजबुत सङ्गठनको रूपमा अगाडि आयो। कर्मचारीहरूको सङ्गठन हुन हुँदैन, कर्मचारीहरूले राजनीतिक विचार बोक्नु हुँदैन, कर्मचारी भनेको विचार सुन्ने हुनुपर्छ भन्ने विचार आज मात्रै आएको होइन। यी राजनीति साजनीति नगरेका, आन्दोलन नदेखेका, टुप्पाबाट पलाएका यस्ताहरूले मात्रै उठाएको होइन। कर्मचारीहरूका विरुद्ध हमला पहिलेदेखि पनि थियो, त्यसका विरुद्ध तपाईँहरू सायद कोही पनि कर्मचारी हुनुहुन्न थियो त्यस बेला। रामेश्वरजी चाहिँ हुनुहुन्थ्यो क्या हो एकजना, उहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो, अरू थिए। 48 सालमा छोडेको होइन तपाईँ? उहाँले छोडे हो कि निकाले हो, म त्यति यकिन छैन, निकाल्यो। 48 सालमा आन्दोलनकारी भएको हुनाले सङ्गठन चाहियो भनेर निष्कासनमा परेका मध्ये एकजना उहाँ पनि हुनुहुन्छ, निष्कासित मध्ये। नत्र उहाँ अस्ति नै मुख्य सचिव भइवरी रिटायर भइसक्यो। जे होस्, आज धेरै साथीहरूसँग त्यस बेलाको त्यो अनुभव छैन। आज पनि तपाईँहरू सुन्दै हुनुहुन्छ त्यस्ता केही गीतहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सरकारी कर्मचारीको रूपमा अत्यन्तै निष्पक्ष, अनुहार हेरेर होइन, पार्टी हेरेर होइन, दल हेरेर होइन, व्यक्ति हेरेर होइन, निष्पक्ष ढङ्गले जनतालाई सेवा दिनुपर्दछ। जुनसुकै पार्टीको भोटर होस्, जुनसुकै पार्टीको कार्यकर्ता होस्, जुनसुकै पार्टीको नेता होस्, कसैलाई पनि पिर मर्का नपर्ने गरी, कसैमाथि अन्याय नहुने गरी अत्यन्तै चुस्त दुरुस्त छिटो सेवा उपलब्ध गराउनुपर्छ, जनतालाई दुःख नहोस् भन्ने कुरा तपाईँहरूलाई कर्मचारीको हैसियतले। अनि अब चुनाव आउँदा भोट हाल्यो भने पनि अब त राजनीतिक भइछस् भन्ने, भोट त नागरिकको अधिकारको कुरा हो नि, हालिहाल्छ। तपाईँहरूले आफ्नो सङ्गठन बनाउनुहुन्छ, कर्मचारीको हक हित वृद्धि विकासदेखि लिएर त्यस प्रश्नमा तपाईँहरूले आफ्ना विचारहरूलाई सङ्गठित गर्नुहुन्छ, कलेक्टिभ बार्गेनिङ जस्ता कुराहरू गर्नुहुन्छ, आइएलओका सिद्धान्त अनुसार चल्नुहुन्छ र तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त हकको तपाईँहरूले प्रयोग गर्नुभएको हो र ती कुराहरूलाई तपाईँहरूले फेरि मर्यादाका साथ पालना पनि गर्नुभएको छ। कसैप्रति भेदभाव गर्नुहुन्न, कसैलाई पनि सेवा प्रवाह गर्ने कुरामा, सेवा दिने कुरामा सेवा प्राप्त गर्नेहरूले सेवा प्राप्त गर्नुपर्दछ समयभित्रै। यस कुरामा तपाईँहरू चुक्नुहुन्न, चुक्नु भएको छैन। अझ तपाईँहरूले आफूलाई परिष्कृत गर्नुपर्छ। तपाईँहरूको सेवा देखेर सेवा प्राप्त गर्ने मान्छेले तपाईँहरूको मुस्कान सहितको सेवा, तपाईँहरूको आत्मीयता सहितको सेवा, तपाईँहरूको उत्साह सहितको सेवा, तपाईँहरूको कर्तव्य बोधको सेवा, सेवाग्राहीसँग लफडा गर्ने होइन। आज भ्याउँदिनँ, जानुहोस्, भोलि आउनुहोस् भन्ने होइन। त्यति बेला एउटा तपाईँले सिग्नेचर गरिदिँदा हुन्छ भने अब 15 मिनट बाँकी छ म हिँडेँ भन्ने होइन। 1 मिनट गइसकेको छ भने पनि तपाईँले त्यहाँ सिग्नेचर गर्दाखेरि त्यो डेट गुज्रिएको सिग्नेचर हुँदैन, त्यसै दिनको सिग्नेचर। एक दिन त्यो सेवाग्राही होटलमा बस्नु पर्यो भने उसँग पैसा छैन होला। कर्मचारीका लागि सजिलो लाग्न सक्छ, तर उसका लागि गाह्रो कुरा हुन्छ। एक दिन उसले पर्खिनु पर्यो भने कहाँ गएर बास बस्छ, कसको भान्सामा खान जाने, पैसा छैन उसँग, एक दिनको लागि लिएर आएको छ, टिकट काटेको छ, काम सिद्ध्याएर ऊ बस चढेर जान खोज्छ, बस चढेर जाउँ कि टिकट बोकेर बसौँ। अझ भोलिपल्ट बिदा परिदिएछ भने बिदा पनि हाम्रा थोरैतिर छैन, धन्न वर्षमा 300 दिन हुन्छ तर 2-4 दिन काम गर्ने बाँकी रहेको छ। वर्षमा अलिक थोरै दिन हुने भएको भए बिदाले नै सिद्धिन्थ्यो, यति बिदा छ। अनि हामीले मर्का बुझ्न पर्दछ कहाँ बस्ने। उस्तै सेवाग्राहीलाई पैसा भए पनि अलिक गतिला होटलले ऊ त हिँडेर आएको हुन्छ पैदल, यसो हेर्छ जुत्ताभरि बालुवा, उसको कार्पेट बिग्रिन्छ त्यहाँ, अनि सबै अकुपाइड छ भन्छ, किन उसको स्ट्यान्डर्ड पुगेन त्यो ग्राहकको। यी समस्या छन् नि मान्छेलाई। त्यसर्थ यो कुरा बुझेर हामीले काम गर्नुपर्दछ। हामी राष्ट्र सेवक हौँ भन्ने हिसाबले नेकपा एमालेको लागि कर्मचारीले खासै सहयोग गर्नै पर्दैन। नेकपा एमालेका कार्यकर्ता छन् नि, अब नेकपा एमालेका कार्यकर्ताले नै एमालेको काम गरिहाल्छ। एमालेको काम गर्नु त एमालेका कार्यकर्ता यतै पनि हुन सक्छन्, त्यतै पनि हुन सक्छन्, उता पनि हुन सक्छन्। अब एमाले त महासभा जस्तो व्यापक पार्टी हो नि, कार्यकर्ताले गर्छन्। कर्मचारीले एमालेलाई खासै मद्दत सदत केही गर्नु पर्दैन। कर्मचारीको मद्दत किन चाहियो? एमालेका कार्यकर्ता छन् नि आफ्नै। त्यसकारण कर्मचारीले दिने त अरूलाई दिए सरहको निष्पक्ष सेवा मात्रै हो, छिटो छरितो सेवा मात्रै हो।
तर पार्टीको कामको सन्दर्भमा भन्ने हो भने बस कार्यकर्ताले गर्छ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर। हाम्रा विपक्षमा भएकाहरू छक्कै परेका छन्। एकपल्ट बिचमा 73 सालमा प्रधानमन्त्रीबाट मलाई निकाले। अरूले होइन, आफ्नै पार्टीभित्रका भित्र घुसेका घुसपैठियाहरूले सरकार, आफ्नै सरकार ढाले। यो 73 सालको कुरा। त्यस बेला भने अब उनीहरूले त्यस बेला आफै पनि त्यहाँ भएको हुनाले अरू कुरा त धेरै भन्न सकेन, एमालेकै विरुद्ध त धेरै भन्न सकेनन्, तर मेरा विरुद्ध भने अब उपरान्त एमाले आउँदैन, अब उपरान्त केपी ओली आउँदै आउँदैन, ध्वस्तै भयो, खत्तमै भयो, विस्थापितै भयो, सिद्धियो केपी ओली। त्यसपछि मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, अरू जस्तो झ्यालबाट छिरेर भेन्टिलेटर के भन्छ नि त्यो माथिको के भन्छ, भेन्टिलेसन के भन्छ, भेन्टिलेसन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट जमिन थर्काएर आउनेछौँ, लुकीचोरी होइन भनेर मैले राजीनामा गर्दै गरेका दिन भनेको थिएँ। नभन्दै 74को चुनावपछि 19 महिनाभित्रै हामी शानदार ढङ्गले सिंहदरबार पस्यौँ। आश्चर्यचकित भए। इतिहासमा 15 सालमा 4 सिटमा भएको कम्युनिस्ट पार्टीलाई 2/3मा 9 सिट मात्रै कम थियो हामीसँग। 2/3, झन्डै 2/3को कम्युनिस्ट पार्टी, बहुमतको मात्रै होइन, 2/3को कम्युनिस्ट पार्टी हामीले बनायौँ। आद्य फेरि 73 सालका सरकार ढाल्ने घुसपैठिया तत्त्वहरूलाई फेरि सक्रिय गराउन थाले। ए तिमीहरूलाई हामीले किन पाले हो, बेला भएन उफ्र भनेपछि ती उफ्रिन थाले, एमालेको सरकार ढाले। त्यो ढालेको भने सरकार फेर्ने काम त संसदको थियो, संसदबाट फेरिएन। प्रधानमन्त्री नियुक्त गर्ने काम त संसदको थियो, संसदबाट प्रधानमन्त्री नियुक्त भएन। कस्तो सहनु परेको छ हामीले। प्रधानमन्त्री अन्तै कतैबाट बर्खास्त हुन्छ, प्रधानमन्त्री अन्तै कतैबाट नियुक्त हुन्छ, संसद किन चाहियो? अन्तैबाट प्रधानमन्त्री असंवैधानिक काम गर्यो भने खुदै अदालतबाट संवैधानिक काम हो र? प्रधानमन्त्री अदालतले बर्खास्त गर्ने, प्रधानमन्त्रीको अदालतले नियुक्त गर्ने संविधानको कुन धारामा लेखेको छ? छैन। असंवैधानिक काम हो। सम्मानित सर्वोच्च अदालतको फैसला भएको हुनाले हामीले मान्यौँ, केही बिग्रिँदैन। त्यस बेला त एमाले टर्च बालेर खोज्नुपर्छ अरे। एमाले केपी ओलीलाई त भित्तामा टाँस्ने, त्यो कुनै गोबर सोबर गाउँतिर त्यो उसमा यसो टाँसिया हुन्छ नि, त्यस्तै गरेर भित्तामा चेप्ट्याएर टाँसिदिने अरे केपी ओलीलाई। सानोतिनो थिएन गर्छन्, अफ्रिकाको सिंहले भन्दा चर्को गर्छ।
चितवनको बाघले भन्दा चर्को गर्छ स्यालहरूको। त्यो हामीले सुनेर आयौँ। र फेरि अहिले नेकपा एमालेको नेतृत्वमा फेरि सरकार छ। अहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुछ्या छन्, रोई कराई गरेका छन्, स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो, यिनलाई बिल पठाइदियो। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल। अनि अब नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। चेत्ने कुरा कहिले कहिले कस्तो हुँदो रहेछ भने अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छ। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ।